Quit, don't quit. Noodles, don't noodles. You are too concerned with what was and what will be. There's a saying, yesterday is history, tomorrow is a mystery, but today is a gift. That is why it is called the present.
Do not worry about the failure, worry about the chances you will miss when you do not even try. Hello CA aspirants, welcome to our channel. आज हामीले मिसन 25 डेज भन्ने एउटा टपिकमा डिस्कसन ल्याएका छौँ। मिसन 25 डेज भन्नुको मतलब अब आइक्यानले एउटा हाम्रो इक्जामको नोटिस निकालिसकेपछि, जुन चाहिँ हाम्रो 8 अगस्तदेखि हुने भनिएको छ, त्यो नोटिस निकालिसकेपछि अब हामीले आफूले आफूलाई यो 25-26 दिनभित्र कसरी प्रिपेयर्ड गर्ने, कसरी चाहिँ हामीले कन्फिडेन्स लेभल ल्याउने एउटा खालको, र के के कुराहरू हामीले गर्ने, के के कुराहरू नगर्ने, के के कुराहरू पढ्ने भन्ने कुरामा हामी आज डिस्कसन गर्न गइरहेका छौँ। यो समय भनेको एकदमै एकदमै क्रुसियल टाइम, एकदमै महत्त्वपूर्ण समय हो। र अब हामीले लकडाउनमा इक्जाम हुन्छ कि हुँदैन कि भनेर अल्झिएर नपढेर चाहिँ समय जुन खेर फालेका छौँ, त्यो समय अब जे जस्तो भयो त्यो भइसक्यो। र अब यो समयमा चाहिँ हामीले अझ पनि इक्जाम हुँदैन कि भनेर अनावश्यक त्यस्ता ख्यालहरू ल्याएर आफूलाई भड्काउने काम बन्द गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि अब के सोचौँ भनेपछि हामीले 8 अगस्तमा इक्जाम हुन्छ र त्यही समयको लागि हामीले कसरी वेल प्रिपेयर गर्ने, यो समयमा कसरी चाहिँ हामीले आफूलाई आफ्नो फुलेस्ट पोटेन्सियल युज गर्ने हामीले भन्ने कुरामा हामी आज डिस्कसन गर्न गइरहेका छौँ। What we think we become, this is one of most beautiful quote of Buddha, जुन चाहिँ हामीले यो समयमा बारम्बार आफूलाई ख्याल दिलाउनु पर्ने हुन्छ। र यो समयमा हामीले आफ्नो दिमागलाई राम्रा राम्रा कुराहरू फिड गरेर, राम्रा राम्रा कुराहरू सोचेर, पढाइ र इक्जामप्रति एक किसिमको नकारात्मक कुरालाई त्यागेर पढाइलाई एक किसिमको हाम्रो इन्ट्रेस्टको रूपमा ल्याएर र इक्जामलाई एउटा अपर्च्युनिटीको रूपमा हेरेर हामीले अघि बढ्नु पर्ने हुन्छ। र अर्को कुरा छ, सोसल मिडियाहरूबाट सकेसम्म हामीले टोटल्ली कट अफ गरेर बस्दा एकदमै राम्रो यो समयमा, किनकि अब हामीसँग 25-26 दिन जति बाँकी छ। सोसल मिडियाहरूमा हामी एउटा कुरा हेर्न जान्छौँ र कति समय त्यसै बितिसकेको हुन्छ, स्क्रोल गर्दा गर्दै हामीलाई केही थाहै हुँदैन। त्यसैले गर्दाखेरि यो समयमा सोसल मिडियाहरूलाई त्याग्नु नै पर्ने हुन्छ र टोटल्ली आफ्नो पढाइप्रति कमिटेड, एकदमै फोकस्ड भएर लागि पर्नु पर्ने हुन्छ। त्यसैले नै हामीलाई राम्रो रिजल्ट दिलाउन सक्छ। र मोबाइल फोनको युज हामीलाई आफूमा डिपेन्ड हुन्छ, त्यो पक्कै पनि सबैलाई थाहा नै छ। र कहिलेकाहीँ मोटिभेसनल भिडियो हेर्न भयो, स्टडी रिलेटेड टिप्सहरू हेर्न भयो, अथवा भिडियो स्टडीका कुनै किताबका कुराहरू जान्न मन भयो, ती कुराहरू चाहिँ हेर्न सकिन्छ। र त्यसमा पनि बढी यो समयमा चाहिँ हामीले आफ्नो समय बढी खेर फाल्ने काम चाहिँ नगरौँ र सोसल मिडियालाई चाहिँ टोटल्ली कट अफ नै गर्दा एकदमै राम्रो। अर्को कुरा छ, कसरी पढ्ने त, हामीलाई चाहिँ पढाए जस्तो मात्र फिल हुन्छ, हाम्रो याद भइराखेको हुन्न भन्ने खालको विभिन्न खालका साथीहरूले चाहिँ भन्ने गर्नुहुन्छ कहिलेकाहीँ। यसमा चाहिँ मेरो विचारमा चाहिँ लेख्दै पढ्दाखेरि एकदमै राम्रो हुन्छ। प्र्याक्टिस विथ राइटिङ, यो यसरी गर्दाखेरि कुनै पनि कुराहरू, चाहे त्यो न्युमेरिकल होस् चाहे त्यो थ्योरी होस्, हामीले लेख्दै पढ्यौँ भने चाहिँ हामीलाई एक त हाम्रो ह्यान्डराइटिङ पनि सुध्रिन्छ, ह्यान्डराइटिङ फास्ट पनि हुन्छ, जुन चाहिँ इक्जाममा एकदमै इम्पोर्टेन्ट हुन्छ। इक्जाममा हामीले चाँडो लेख्नुपर्ने हुन्छ र क्लियर लेख्नुपर्ने हुन्छ, आवश्यकता हुन्छ। त्यो कुरा चाहिँ एउटा इक्जाममा राम्रो हुन्छ। हामीले अहिलेदेखि नै राइटिङ अनुसार लेख्न हाम्रो प्र्याक्टिस गऱ्यौँ भने चाहिँ। र अर्को कुरा, हामीलाई लेख्दै पढ्दाखेरि डबल याद हुन्छ। एउटा त हामीले लेखेर कन्सियसली हामी लेखिरहेको हुन्छौँ र कन्सियसली लेख्दाखेरि पनि लेखाइ त राम्रो हुने भयो नै, र अर्को चाहिँ हामीलाई याद पनि अलिक चाँडो भइरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहे त्यो न्युमेरिकल होस् थ्योरी होस्, हामीले लेख्दै पढ्दाखेरि धेरै राम्रो हुन्छ। र थ्योरी पढ्दाखेरि चाहिँ हामीले चाहिँ अगाडि फर्स्टमा पढ्ने, त्यसपछि आफैले लेख्ने कोसिस गर्ने, कतै नहेरेर लेख्दै कोसिस गर्ने, त्यस्तो गर्दाखेरि चाहिँ हामीलाई अझ राम्रोसँग याद हुने, इक्जाममा सोच्ने बेला नै हामीले चाहेको कुरा ट्याक्कै सोच्न सक्ने हुन्छ। र न्युमेरिकलको कुरा गर्दाखेरि पनि हामीले एन्सर नजिकै राखेर, क्वेसन चाहिँ माथि राखेर त्यो एन्सर हेर्दै क्वेसन हेर्दै चाहिँ क्वेसन सल्भ नगरौँ। सकेसम्म सबै क्वेसन हेर्ने, टोटल्ली आफैले नै आफ्नो दिमागले नै सल्भ गर्ने कोसिस गरौँ। कुनै बेला आएन भनेपछि मात्र टक्क क्वेसनलाई सरस्वती हेरेर एन्सर पनि के रहेछ भनेर हेर्ने, तर एन्सरलाई सकेसम्म रिफर नगर्दाखेरि नै हामीले आफ्नो चाहिँ क्रिएटिभिटी युटिलाइज गर्न सक्छौँ र हाम्रो फुल पोटेन्सियललाई हामीले अझ ल्याउन सक्छौँ। त्यसैले गर्दाखेरि हामीले चाहिँ सकेसम्म नहेरेर लेख्ने प्रयास गर्नुपर्ने हुन्छ। यो समयमा अलिकता भए पनि डर चाहिँ हुनुपर्ने हुन्छ। डरले कहिले हामीलाई जहिले पनि नराम्रो प्रतिफल दिँदैन, हामीलाई नराम्रो फल दिँदैन कि कहिलेकाहीँ हामीलाई मोटिभेट पनि गरेर आउँछ। अलिकता डर भयो भने चाहिँ इक्जाम आइरहेछ, हामीले पढ्नुपर्छ भन्ने खालको हुन्छ। तर डराएर, धेरै नै डराएर आफ्नो पढाइ बिगार्ने, हामीले कन्फिडेन्स लुज गर्ने काम चाहिँ पक्कै पनि गर्नु भएन। हामीले कन्फिडेन्ट हुनुपर्छ, हामीले पढ्नुपर्छ, हामीले प्र्याक्टिस धेरै गर्नुपर्छ। प्र्याक्टिसले गर्दाखेरि नै कन्फिडेन्स आउँछ। सो हामीले चाहिँ नडराएर चाहिँ ठिक्क मात्रामा अलिकता डर जस्तो ल्याएर चाहिँ पढ्न चाहिँ पढाइप्रति मोटिभेटेड हुनु अथवा आफूलाई नै पढाइप्रति इन्ट्रेस्टेड बनाउनु पर्ने हुन्छ यो समयमा। र अर्को चाहिँ रट्टामार गरेर चाहिँ सकेसम्म नपढौँ, किनकि रट्टामार गर्दाखेरि त्यही कुरा सानो कुनै लिङ्क बिचमा छुट्यो भने चाहिँ इक्जाममा लेख्दाखेरि टोटल्ली पछाडिको लिङ्क कसरी लेखाएको छ त्यो थाहा नै हुँदैन। ठिक्क मजाले बुझेर पढ्ने, अघि भने जस्तै अगाडि पढ्ने अनि आफ्नो ल्याङ्ग्वेजमा पनि लेख्न खोज्ने अथवा आफूले बुझेको कुरा लेख्ने खोज्ने, त्यसरी गर्दाखेरि अझ राम्रोसँग याद हुन्छ हामीलाई। र हामीले यो समयमा रिफर गर्नुपर्ने कुराहरू भनेका पास्ट क्वेसन, आरटिपी, ट्रेन्ड एनालाइसिसहरू र मक टेस्टहरू आफूले आफूलाई कति आउँछ भनेर चाहिँ जाँच्नको लागि मक टेस्टहरू पनि दिने गर्नुपर्छ। र पास्ट क्वेसन त one of the most important हो। पास्ट क्वेसनबाट धेरै बेला एक्जाममा क्वेसनहरू आइरहेका हुन्छन्, आरटिपीबाट त्यसै गरी फसिरहेका हुन्छन्। त्यसैले यो समयमा पास्ट क्वेसन, आरटिपीहरूलाई चाहिँ हामीले छाड्नु नै भएन। र अब समय लिमिटेड भएका कारणले गर्दाखेरि ट्रेन्ड एनालाइसिसको पनि भूमिका उत्तिकै रहन्छ। हामीले कुनै पनि च्याप्टरहरू चाहिँ छोडेका छौँ जुन चाहिँ गाह्रो लागिरहेको थियो पहिले, र ती च्याप्टरहरू खासै इम्पोर्टेन्ट छैनन् भनेपछि उनीहरूलाई सरस्वती हेरेर छोड्दा हुन्छ यो समयमा, किनकि समय हामीसँग एकदमै लिमिटेड छ। तर इम्पोर्टेन्ट च्याप्टरहरू नै छुटेका छन् र तिनीहरूलाई पनि कभरअप गर्नु छ भनेपछि हामीले एउटा टाइम प्लान बनाएर त्यो च्याप्टरहरूलाई चाहिँ गर्नै पर्ने हुन्छ। जस्तै इक्जाम्पलको लागि पार्टनरसिप हामीले छोडिदियौँ अरे, जुन चाहिँ क्याप वानमा पनि त्यत्तिकै इम्पोर्टेन्ट छ, क्याप टूमा पनि त्यत्तिकै इम्पोर्टेन्ट छ। त्यसले गर्दाखेरि पार्टनरसिपलाई कहिलेकाहीँ 20 मार्क्सको आइरहेको हुन्छ पार्टनरसिप, कहिलेकाहीँ 10 मार्क्सको आइरहेको हुन्छ क्याप टूमा, र क्याप वानमा लगातार 10 मार्क्स अथवा 15 मार्क्सको, कहिलेकाहीँ 15 मार्क्सको पनि आइरहेको छ। त्यसैले गर्दाखेरि पार्टनरसिप त one of the most important chapter भएका कारणले गर्दाखेरि यसलाई केही समय छुट्याएर चाहिँ प्र्याक्टिस गर्दा एकदमै राम्रो हुन्छ यस्ता च्याप्टरहरूलाई। र अरू चाहिँ जुन च्याप्टर खासै आइरहेको छैनन् ट्रेन्ड एनालाइसिस अनुसार त्यसै बढी फसिरहेको छैनन्, उनीहरूमा चाहिँ अब अहिलेको समयमा जसले अगाडिदेखि नै पढ्दै आउनु भएको छ उनीहरूले त रिभाइज गर्दा भइ नै हाल्छ, तर अगाडिदेखि नै त्यस्तो खासै पढाइ भएको छैन, अब यो समयमा सबै पढौँ भने पनि भइँदैन भनेपछि ती च्याप्टरहरूलाई हल्का सरस्वती मात्र हेरेर चाहिँ छाड्दा चाहिँ हुन्छ जस्तो लाग्छ। र अर्को कुरा छ, हामीले पास्ट क्वेसनहरूको कुरा गर्दाखेरि ल अडिटमा, ल विशेष गरेर अडिटमा लिमिटेड खालका क्वेसनहरू हुन्छन्, आउने भनेको त्यहीँबाट हुन्। अब पास्ट क्वेसनबाट नै अलिकता घुमाएर क्वेसन ल्याङ्ग्वेज डिफ्रेन्ट गरेर आउने नै हुन्, आखिरमा आउने त्यहीँबाट हुन्। त्यसैले गर्दाखेरि यो चाहिँ हामीले चाहे त्यो ल, फाइनेन्स, अडिट जे भए पनि आउने आउने उस्तै उस्तै कुराहरू आउँछन्। त्यसैले हामीले पास्ट क्वेसन एकदमै इम्पोर्टेन्ट रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ। र यो समयमा चाहिँ कुनै साथीहरूको कुरा नसुनौँ। अब जस्तै हामी साथीहरूसँग डिस्कसन गरिरहेका हुन्छौँ, एउटा साथीले भन्छ मैले त कोर्स सकिसकेँ, दुई तिनचोटि कोर्स सकिसकेँ भन्छ, अर्कोले तिन चारचोटि रिभिजन भइसक्यो भन्छ, र आफ्नो एक दुईचोटि पनि नभएको हुनसक्छ। त्यसैले गर्दाखेरि अरू साथीहरूको भनाइ, अरूले के भने भन्ने कुराले हामीलाई म्याटर गर्नु भएन। र हामी चाहिँ किनकि अरूले राम्रो गर्यो भन्नेमा हाम्रो मानसिक माइन्डले चाहिँ कहिलेकाहीँ आफूलाई डर लाग्न थाल्छ, मैले चाहिँ यति पनि गरेको छैन, अब म के हुने हो भन्ने खालको एक किसिमको डर पैदा गर्छ बढी नै, जसले गर्दाखेरि कन्फिडेन्स पनि लुज हुन सक्छ। त्यसैले अरूको कुरा नसुन्ने, आफ्नो वेमा पढ्ने, आफूले बुझेर पढ्ने, त्यसरी चाहिँ हामीले यो समयमा जानुपर्छ। र अरू साथीहरूसँग डिमोटिभेट हुने कुरा र नचाहिने कुराहरू चाहिँ नगर्दा नै यो समयमा चाहिँ एकदमै बेटर फिल हुन्छ हामीहरूलाई। र अर्को कुरा छ, हामीले यो समयमा चाहिँ एकदमै स्वस्थ खाना खानुपर्छ। हेल्थ is wealth भनिन्छ नि त, होइन? हेल्थ is wealth भनिन्छ भनेपछि हामीले स्वस्थ खाने र स्वस्थ रहनु पर्ने आवश्यकता त्यति नै महत्त्वपूर्ण छ यो समयमा। किनकि हामीले अनावश्यक रूपमा खाइदियौँ र इक्जामको बेला अथवा यो समयमा हामी बिरामी भइदियौँ भने चाहिँ हामीलाई नै घाटा हुनेवाला छ। र त्यो कुराले अहिले एफेक्ट नगरे पनि अनावश्यक खाएर हामीलाई इक्जामको बेला पनि कहिलेकाहीँ एफेक्ट गर्न सक्ने हुन्छ। सो इक्जामको लागि एकदमै राम्रोसँग तयारी गरेर, राम्रा राम्रा कुराहरू सोचेर, राम्रा राम्रा कुराहरू खाएर नै अगाडि बढ्दा झन् राम्रो हुन्छ हामीलाई। र अर्को महत्त्वपूर्ण कुरा भनेको अफर्मेसन्सहरूको युज गर्न। हामीले आफूलाई आफूलाई कन्फिडेन्ट राख्नलाई हामीले पोजिटिभ अफर्मेसन्सहरूको कुरा गर्नुपर्ने हुन्छ। I am the best, I am the intelligent student, मैले पढेको सबै कुराहरू मलाई याद हुन्छन्, मलाई सबै सब्जेक्टहरू इजी लाग्छन्, म योपालि हरेक सब्जेक्टहरू चाहिँ क्र्याक गर्नेछु र योपालि म अर्को लेभलमा पुग्नेछु। I am the future chartered accountant र म यो समयमा पनि आफ्नो इक्जामलाई बेस्ट दिनेछु र म बेस्ट नै गर्नेछु, म 100% पास हुनेछु। हो, यस्ता यस्ता कुराहरू चाहिँ भन्दै हामीले आफूले आफूलाई काउन्सिलिङ गर्दै अगाडि बढ्दाखेरि एकदमै राम्रो हुन्छ। र अर्को कुरा छ भिजुअलाइजेसनको कुरा। भिजुअलाइजेसनको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका भएका कारणले गर्दाखेरि हामीले भिजुअलाइजेसन पनि गर्नुपर्ने हुन्छ। जस्तै हामीले सोचौँ, जुन इक्जाम 8 अगस्तमा भइरहेको छ देखि स्टार्ट भइरहेको छ, त्यो समयमा हामीले सोचौँ हामीले पढेका सब क्वेसनहरू नै आएको, हामी चाहिँ खुसी भएको इक्जाम हलमा र हामीले सबै क्वेसनहरू एटेम्प्ट गरेर आएको र त्यसपछिको रिजल्ट पनि हाम्रो रिजल्ट पब्लिस हुँदाखेरि हामी पास भएर आएको हो। ती सबै कुराहरू सोच्दै गरौँ, राम्रो राम्रो हाम्रो राम्रो फिल गर्दै गरौँ। ती राति बिहान राति सुत्ने बेला र बिहान उठ्ने बित्तिकै यी कुराहरू सोच्दै गरौँ र यी सोच्दै गर्दाखेरि बिस्तारै बिस्तारै त्यही समयतिर त्यही कुरातिर हामी अट्र्याक्ट हुनै जान्छौँ र पढाइ पनि हाम्रो त्यही अनुसार नै सुध्रिँदै जान्छ। त्यसैले गर्दाखेरि यी कुराहरू गर्दाखेरि आफूले आफूलाई चाहिँ एउटा लेभल अफ कन्फिडेन्स चाहिँ ल्याउन सकिन्छ। अर्को कुरा छ हाम्रो लाइफ हेज टु रुल्स। के के हुन् त रुल्सहरू? एउटा चाहिँ नेभर क्विट र second rule is always remember the rule number 1। र लाइफमा अब हामीले चाहिँ अहिले नै हार मानेर हैन, म सक्दैन, म फेल भइ नै हाल्ने हो, इक्जाम दिन्न भनेर यसरी चाहिँ सोच्नु भएन यो समयमा। अब फेल भइहाल्ने हो भन्ने कुरा थाहा नै छ भने पनि हामीले अब यो समयमा कति हामीले मेहनत गर्न सक्छौँ, कति चाहिँ हामीले आफूले आफूलाई तयार गर्न सक्छौँ, सकेसम्म गर्ने हो। फेल भइहाल्ने भनेर अगाडिदेखि चाहिँ हामी भनेकै छौँ भने पनि फेल भए पनि केही फरक पर्नेवाला छैन अब। तर अब के थाहा हैन, इक्जाममा कस्तो कुराहरू आउन सक्छ, हामीले पढेकै कुराहरू आइदिएपछि त हामीले पास गर्न सक्छौँ हामी राम्रोसँग। त्यसैले गर्दाखेरि यो इक्जाम छोड्ने काम, त्यस्तो काम चाहिँ हामीले पक्कै पनि गर्नु भएन। अगाडिदेखि नै माइन्डसेट चाहिँ हामीले इक्जाम दिन्छौँ नै भन्ने तरिकाले बनाउनु पर्ने हुन्छ। र अर्को इक्जामको बेला कुनै सब्जेक्ट चाहिँ नराम्रो हुनसक्छ, तर त्यो सब्जेक्ट नराम्रो भयो भन्दैमा अरू सब्जेक्ट नदिने, अरू इक्जाम छोडिदिने, यस्तो काम चाहिँ हामीले कहिले पनि गर्नु हुँदैन। यसले चाहिँ हामीलाई चाहिँ तनाव सिर्जना गर्ने र हामीलाई चाहिँ फेलरको बाटोमा मात्र लग्छ। कुनै इक्जाम हाम्रो राम्रो नभए तापनि त्यो इक्जाममा सायद हामीलाई लागेको हुनसक्छ हामी फेल हुन्छौँ, तर सायद हामी पास पनि त हुन सक्छौँ नि। हामीले लागेको हुन्छ, हामीले त्यति गरेका छैनौँ, तर कहिलेकाहीँ त्यो नलाग्दा लाग्दै पनि हाम्रो पास भइरहेका हुन्छौँ। सायद 40 आउँछ कि अथवा 45 आउँछ कि अथवा 50 नै आउँछ कि, र अरू हाम्रो चाहिँ पेपरहरूले चाहिँ त्यसलाई कभर अप गर्छन् कि। त्यसैले गर्दाखेरि इक्जाम चाहिँ नछाडौँ, हामीले सकेसम्म इक्जाम दिनुपर्ने हुन्छ, एक्सपिरियन्सको लागि भए पनि दिनुपर्ने हुन्छ। र किनकि अर्को बेला हामीले योपालि फेल भइहाल्यो भने पनि हामीले चाहिँ के के नगर्दाखेरि चाहिँ हामी पास हुँदो रहेछौँ भन्ने कुरा बुझ्छौँ र त्यही अनुसार नै अर्को पालि प्रिपेयर हुन्छौँ। सो इक्जाम चाहिँ छोड्नु हामीले पक्कै पनि भएन र आफूले आफूलाई अहिले नै क्विट गर्नु भएन। म सक्दैन भनेर चाहिँ आफूले चाहिँ आफूलाई काउन्सिलिङ नगरेर म सक्छु, सबैले सकिरहेका छन् र म पनि सक्छु भनेर आफूले आफूलाई चाहिँ एक किसिमको मोटिभेटेड रूपमा चाहिँ राख्नुपर्ने हुन्छ यो समयमा। र फेल पास भनेका अब यी पछिका कुराहरू हुन्, रिजल्टका कुराहरू हुन्। हामीले अहिले दिन सक्ने भनेको चाहिँ आफ्नो मेहनत हो, आफ्नो इफोर्ट हो, आफ्नो सोचाइमा राम्रो परिवर्तन ल्याएर हाम्रो राम्रो एक्सनतिर जानु नै हो। त्यसैले सबैजनाले अब यो समयलाई चाहिँ एकदमै इम्पोर्टेन्ट मानेर एकदमै राम्रोसँग चाहिँ हामीले आफूले आफूलाई कन्फिडेन्ट बनाउनको लागि प्रयास गर्नुपर्छ र हामीले त्यसै गरी पढ्नुपर्छ। कोर्सलाई ओभरअल रूपमा चाहिँ भ्याउँदा धेरै राम्रो। सकेसम्म हामीले यो समयमा चाहिँ 24 घन्टामध्ये 14-15 घन्टा त मजाले पढ्नु नै पर्छ। लगातार आफूलाई पढाइमा राख्नुपर्छ र हामीले सुत्नलाई केही समय छुट्याए हुन्छ हैन, अब सुतिराख्नुपर्ने जरुरत छैन। त्यसैले गर्दाखेरि यो समयमा चाहिँ सकेसम्म टोटल्ली आफूलाई चाहिँ पढाइप्रति डिभोटेड गरेर अगाडि बढ्दाखेरि धेरै नै राम्रो हुन्छ। र यो समयमा हामीले एकदमै मोटिभेटेड भएर, एकदमै होपफुल भएर आफ्नो पढाइप्रति नै लागि पर्दा एकदमै राम्रो हुन्छ। आशा छ सबैजनाले राम्रो गर्नुहुनेछ र स्टे मोटिभेटेड, स्टे हेल्दी र and stay safe. Thank you everyone, best of luck for your exam. र last but not the least भनिन्छ नि, हामीले प्लानिङ चाहिँ एकदमै राम्रो गर्नुपर्ने हुन्छ। यो 25 दिनमा सकेसम्म हामीले दुई पटक रिभिजन गर्नुपर्ने सक्नुपर्ने हुन्छ। र अब कसरी चाहिँ गर्ने त्यो तपाईँहरूमै डिपेन्ड गर्छ। सकेसम्म जुन सब्जेक्ट गाह्रो लाग्छ त्यो सब्जेक्टलाई चाहिँ दिनकै पढ्ने र चाहिँ जुन चाहिँ इजी लाग्छन् र जसलाई चाहिँ रिभाइज गरे हामीले सकिन्छ त्योलाई पनि त्यही अनुसार लाग्ने। र अर्को कुरा छ हाम्रो चाहिँ अकाउन्ट हाम्रो फर्स्ट सब्जेक्ट भएको कारणले गर्दाखेरि अकाउन्टलाई 3 देखि 4 दिन त टोटली राख्नु नै पर्ने हुन्छ हामीले, र त्यो समेत राखेर चाहिँ प्लानिङ गर्दा राम्रो हुन्छ। अकाउन्टलाई अगाडिदेखि पढ्दै गर्ने किनकि बल्की छ, अगाडि सबैलाई रिभाइज गर्दै गर्ने र विशेष गरेर एकाउन्टलाई मात्र पढ्नलाई चाहिँ हामीले इक्जामको अगाडिको दिनहरू चाहिँ केही समय छुट्याउनु पर्ने नै हुन्छ। र अब इक्जाम अगस्त 8 मा छ। सबैजनाले आफ्नो फुल पोटेन्सियल युटिलाइज गरेर मजाले पढौँ र इक्जामलाई एकदमै राम्रो तरिकाले दिउँ। Stay safe, stay healthy, stay motivated. Thank you. Best of luck everyone.